निश्चित बन्छ। यसमा चाहिँ कि ढुक्क रहनु होला भएको छ होइन। ती सबैले दिनुभएको सहयोग दिने दाताहरूको नाम चाहिँ यो भित्तामा लेखेर मात्रै जान पाऊँ भनेर भन्छु होइन।
यसरी पो रहेछ है पारा त। आमै, अब यो फिट्नु पर्ने नाना।
डबल बारेर दुईचोटि बनाउनु पऱ्यो नि।
ए पारा त यस्तो पो रहेछ ल। हजारौँ हजारजनाको लागि पनि पकाउन सक्नुहुने जम्मा 3 जना कुक। हामी 200-300 को लागि 15-20 जना कुक खटाउँछौँ। शिव नानाको टिममा 3 जना हुनुहुन्छ, 1000-1500लाई मजाले खाना बनाउनुहुन्छ। अनि यो पनि एउटा कला नै रहेछ, अब के गर्नु है। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो आज पुस 28 गते आजको अपडेटको लागि हिजो नै मैले 27 गते भिडियो अपलोड गरेको थिएँ। हजुरहरूलाई थाहा भयो होला, हजुरहरूको लागि नै भनेर सूचना मैले अपलोड गरेको थिएँ है। आज चाहिँ नेपाल अधिराज्यभरिको मूर्तिकारहरू आउनुहुन्छ सुम्निमा पारुहाङ प्रतिमाको अवलोकनमा भनेर भनेको थिएँ। यहाँनिर आइसक्नु भएको छ शिव नानाहरू, नवीन दाईहरू, खानाहरू पाक्दैछ। आज चाहिँ यता चिन्डो डाँडा चोकतिरै खानाहरू पाक्दैछ। सुम्निमा पारुहाङको अफिस घरमा चाहिँ पानीहरू काटिसकेको अवस्था छ। त्यहाँ हाम्रो सुम्निमा पारुहाङ संस्थाले तानेको छैन पानीहरू, त्यसले गर्दाखेरि पानीको अभाव भएर चाहिँ यतै खानाहरू आज हुँदैछ। ल, अस्ति शिलान्यासको अघिल्लो दिन शिव नानाको खुट्टा फ्र्याक्चर भएपछि नाना घरको घरमै बिचरा थच्केर बस्नुभएको थियो। आज फेरि आउनुभएको छ नाना। सेवा नाना, अनि अलिक सन्चो हुनु भएन नाना?
सेवा बहिनी सेवा। मेरो त 20को 19 पनि भएको छैन हौ बहिनी।
त्यस्तै दुखाइ सहेर पनि आइपुग्नु भयो आज।
अब यो यस्तो कहाँ भाँचेको भएदेखि अहिले आधी उधी जोडिसक्थ्यो बुढाबुढीको हड्डी। मेरो त यो चाहिँ मर्केको होइन नि, घुँडाको मासु चाहिँ यसरी च्यातेछ क्या मेरो मासु च्यातेको हो कि।
मर्क्यो ला। ए मासु पो च्यातिएको, टाइम लाग्ने भयो, धेरै रेस्ट गर्नुपर्ने भयो।
म त विराटनगर हस्पिटल धाएँ, उता एमआरआई गरेर आएँ। यसको त औषधि उपचारै छैन अरे क्या, यो चाहिँ रेस्ट मात्रै हो।
ओहो, रेस्ट मात्र हो।
रेस्ट गर्दा गर्दा वाक्कै भइसकेँ, वाक्कै।
सुम्निमा पारुहाङले रक्षा गरून् हाम्रो दिदीलाई सधैँभरि।
अब के गर्नु
अब किनभने शिव नाना हुनुहुन्न भने
आज त फेरि मेरोमा आज फेरि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको चाहिँ मूर्तिकारहरूको चाहिँ वर्कसप छ के।
छैन खाना। हजुर हजुर
अब के अरे वरिष्ठ वरिष्ठ मूर्तिकारहरूको चाहिँ आज वर्कसप छ, गोष्ठी छ।
हजुर हजुर
त्यही कारणले गर्दाखेरि तल वर्कसप सकेर चाहिँ यहाँको अब यहाँको वस्तु स्थितिहरू होइन, यहाँको अब धरातल उहाँले पनि अवलोकन गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
अनि तल के अरे गोष्ठी सक्ने, गोष्ठी सकेर चाहिँ खाना चाहिँ यतै खुवाउने भन्ने कुरा भइसकिसकेपछि चाहिँ ठिकै छ।
हजुर
आखिरी मैले मुखले अराउने हो, मेरो भाइ बहिनीहरू छँदै हुनुहुन्छ होइन।
हजुर हो, हजुर हुनुहुन्छ बिचरा। हजुर
ठिक छ, म यस्तै भए पनि म राम्रो कामको लागि पछि हट्दिनँ, म आफै मै गर्छु। तपाईँ यस्तो हुनुहुन्छ सक्नुहुन्न होला भन्दा म सक्छु, मनले सक्छु भन्यो भनेदेखि सच्चा हृदयले सक्छु भनेपछि सकिन्छ क्या।
हजुर हो
मैले त के अराउने न त हो, यसो गरौँ त्यसो गरौँ भनेर भन्ने, मैले सबै गर्ने होइन।
हो
मेरो बहिनीहरू छ, मेरो टिमको हजारौँजना, अस्ति त्यत्रो हजारौँजनालाई त अब पकाउने यति नै हो, सघाउ पकाउ गर्ने पऱ्यो थियो होइन।
हजुर हो हो
आज त अब 60-70 जना हो हाम्रो मूर्तिकारहरू, हाम्रो समितिको, उहाँहरूको लागि चाहिँ हामी यहाँ खाना व्यवस्था गरिरहेको छौँ।
हजुर हजुर।
हजुर
नानालाई दुखाइ पीडा सहेरै भए पनि यो हाम्रो सुम्निमा पारुहाङको लागि चाहिँ यति माथि बाटो फेरि अप्ठ्यारो छ होइन, खटेर आउनुभयो। दुखाइ पीडा सहेरै भए पनि तपाईँ आफै नै फिल्डमा खटिराख्नु भएको छ नाना।
अब के गर्नु बहिनी, अब घरमा बसेर अब आफै यतै पल्टिने हो त्यतै पल्टिने हो, यतै मेरो फुल पल्टाउँछु त्यतै पल्टाउँछु।
हो
यहाँ हो भनेदेखि कमसेकम होइन आज मेरो जतिसुकै पीडा भए पनि अब दुखेको पनि अब दुख्दैन, नदुखे म मतलब त्यो महसुस हुँदैन, फ्रेस भइन्छ नि त होइन।
हो, महसुस हुँदैन। हो हो
यहाँ तपाईँहरूसँग भेट भयो, तपाईँहरूसँग धेरै भएको थियो, भेट नभएको, यो ठाउँ कस्तो भयो होइन, थुप्रै यहाँ काण्डहरू भयो।
हजुर
त्यतिखेर मेरो मनले मन खाइराखिरहेको थियो, मेरो मनले यही नानामा देखिराखेको थियो।
हो हो हो
आज म आफै आएँ होइन। अनि यही ठाउँमा चाहिँ यसरी चाहिँ अब आएर हाम्रो मूर्तिकारहरूलाई चाहिँ अब हामीले खाना पकाएर खुवाउनु पर्यो। यो एउटा ऐतिहासिक काम हो।
हो
र ऐतिहासिक कामहरूमा चाहिँ नि म जतिसुकै मेरो पीडा सहेर भए पनि आफ्नो घरको जतिसुकै कामहरू भए पनि थाती राखेर चाहिँ म राम्रो कामको लागि चाहिँ पछि हट्दिनँ बहिनी।
पछि हट्नुहुन्न, गरी पनि राख्नु भएको छ, गर्दै नै आउनुभएको हो र तपाईँ बिना चाहिँ अलिक अधुरो अपुरै नै यहाँ हुनेछौँ हामी पनि है।
म चाहिँ यो त एउटा झन् एउटा ऐतिहासिक अनि अब त्यसले गर्दाखेरि अब यो सुम्निमा पारुहाङ सकुन्जेलसम्म चाहिँ घस्री पस्री गर्दै भए पनि म चाहिँ अब जस एउटा खट्ने बाचा कसेको छु होइन, र एउटा जिम्मेवारी, काँधमा जिम्मेवारी छ।
हजुर हजुर। हो
संसारबाट निहालेर मिडिया मार्फत हेरिराख्नु भएको छ।
हो
उहाँहरूले कत्रो ठुलो विश्वास गरेर हाम्रो खाइ नखाइ होइन, एउटा विदेशमा खुन पसिना बगाएर कमाउनु भएको अब के अरे पैसा चाहिँ आफ्नो तलबहरू आफ्नो घरको खर्च कटाएर पनि यसरी सुम्निमा पारुहाङको लागि सहयोग गरिराख्नु भएको छ।
हो।
र उहाँहरूको निम्ति पनि जुन हाम्रो मेयर हर्क साम्पाङको के अरे योजना होइन, एउटा धरानको पर्यटनको निम्ति, धरानको विकासको निम्ति र कसैले गर्न नसक्ने, कसैले अब यो योजनाहरू ल्याउन नसक्ने ल्याउनु भएको छ।
हजुर हजुर
र उहाँको कामलाई नै हेरेर र धराने जनताको परिश्रम नै, श्रमदाताहरूलाई नै हेरेर भए पनि संसारबाट चाहिँ अब चियाइराख्नु भएको छ, निहालिराख्नु भएको छ, उहाँले सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि यो काम चाहिँ जसरी भए पनि हामीले पुरा गरी छाड्नुपर्छ भन्ने चाहिँ लाग्छ बहिनी मलाई चाहिँ।
हो। हजुर। र धेरैको चासो पनि छ कि नाना, कहिलेदेखि सुरु हुन्छ, कहिलेदेखि सुरु हुन्छ भन्ने हामीलाई रिपोर्टिङ गरिदिनु न, सोधिदिनु न भन्ने कुराहरू पनि आइरहेछ कि नाना, उहाँहरूले के भन्नुहुन्छ नाना, कहिलेदेखि चाहिँ?
अन्त धेरैको चासो पनि छ। हजुर हजुर हजुर। उहाँलाई चाहिँ के भन्छ भने अब तपाईँले देखिसक्नु भएको छ होइन, अब चान्चुने कुरा छैन यहाँ, अब अरबौँ खरबौँ होइन करोडौँ अब यत्रो छ कि यो डाँडा हामीले चाहिँ अब के अरे किन्नु अझै पनि अस्ति भर्खरै पनि एक दुई कट्ठा पास भयो होला होइन।
हो। हजुर।
अनि अब अझै पनि जग्गा पास हुनु बाँकी नै छ, पास हुनेवालै छ होइन।
पास हुनेवालै छ।
हाम्रो शिलान्यास भइसकिसकेको छ। अनि आज मूर्तिकारहरूको चाहिँ कि आज गोष्ठी छ, यो त्यत्तिकै चाहिँ कि अब सजिलो छैन होइन। कुवान चाहिँ कुनै चाहिँ कि सामुदायिक भवन बनाएको जस्तो छैन, साधारण एउटा मन्दिर बनाउने जस्तो छैन, एउटा ऐतिहासिक एउटा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्नु छ, त्यति सजिलो छैन।
हजुर
वर्कसप गर्नु पर्यो, त्यसको चाहिँ कि अब फेस अब होइन, उसको चाहिँ सुम्निमा पारुहाङको फेस चाहिँ मेन चाहिँ कि अब उसको ओरिजिनल कस्तो हो होइन, अब त्यो पनि अब के अरे तथ्य हुनु पर्यो होइन, अब अनुसन्धान हुनु पर्यो।
हजुर हजुर
विज्ञ विज्ञ मूर्तिकारहरूको लाई चाहिँ अब यसमा चाहिँ कसरी बनाउँदाखेरि चाहिँ यहाँको भौगोलिक बनोट, यहाँको धरती, यहाँको माटो परीक्षण भइसकिसकेको छ, यसले चाहिँ कतिसम्म चाहिँ थाम्न सक्छ होइन। यी चाहिँ अब जटिल कामहरू त अब छ होइन, अब सुरु आजदेखि सुरु भयो।
हजुर। अब सुरु हुँदैछ। हजुर।
एक त हाम्रो शिलान्यास त भइसकिसक्यो होइन।
भइसक्यो।
अब यसलाई चाहिँ अब कहाँ अब यसलाई चाहिँ यहाँ बनाउँदैन मूर्ति त होइन, अन्य ठाउँमा बनाउनु पर्छ।
हजुर। हो
यसको लागि त ठुलो ठाउँ पनि चाहिन्छ होइन।
हो।
यो चाहिँ अब त्यति सजिलो यसरी बनाउनु पर्छ भनेर पनि हुँदैन, टेन्डर लाउनु पर्यो।
हजुर
कुन श्रेणीको मूर्तिकारले बनाउँदाखेरि चाहिँ अब राम्रो होइन, अब सुलभ, किनभने भन्नुहुन्छ भने यो कुनै राष्ट्रको बजेटबाट बन्ने होइन, कुनै चाहिँ कि स्थानीय स्रोतबाट अहिले एक रुपियाँ पनि अहिलेसम्म छैन होइन।
हजुर हजुर
भावी अब बन्दै जाँदाखेरि चाहिँ अब हामीले के पहलहरू पनि गर्नुपर्ने नै हुन्छ होला।
हजुर
मेयरले त अब राष्ट्रको बजेट चाहिँ एकै रुपियाँ बेगर चाहिँ बनाउने चाहिँ उहाँले उद्घोष गरिसक्नु भएको छ होइन।
हजुर
अब के अरे हेर्दै जाउँ, अहिलेसम्म त हामीले कसैलाई हात फैलाउनु पनि परेको छैन। वा त एउटा के अरे उहाँको एउटा स्ट्याटसको भरमा, एउटा लेखाइको भरमा, सामाजिक सञ्जालमा लेखेको भरमा सहयोग गर्नुभएको छ।
हजुर
यत्रो हामीले जग्गा किनिसकेका छौँ, अब मूर्ति बनाउनु छ। त्यसले गर्दाखेरि अब हामी जसरी भए पनि हामी बनाउँछौँ। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क रहनु होला होइन।
हजुर
त्यति सजिलो पनि छैन र छिट्टै पनि हुँदैन, समय पर्खिन सक्नुपर्छ।
हजुर।
हाम्रो निश्चित बन्छ, यसमा चाहिँ कि ढुक्क रहनु होला। र मैले आफैले त मेरो के अरे दिवंगत हुनुभएको मेरो चाहिँ दिवा दिमा बाबा आमाको नाममा मैले त अब 10,07,106 रुपियाँ मैले उद्घोष गरिसकेको छु होइन।
हो हो। गरिसक्नु भएको।
प्रत्येक महिना चाहिँ अब म चाहिँ अब खातामा लाउँदै जानेछु होइन।
हजुर।
भनेदेखि अब सायद त असम्भव थियो भनेदेखि मैले भएर पो दिँदैछु कि नभएर पो दिँदैछु कि, आखिर हामीहरू मरेर जाँदा केही पनि लगेर गइँदैन रहेछ क्या, हामीले दिएरै जानु रहेछ क्या।
हो हो। हो
म त हुने हो भनेदेखि म त सबै दिएर जाउँ भनेर भन्छु क्या सबैजनाले।
हो हो, ठुलो मन भएको मान्छे
त्यसले गर्दाखेरि होइन सबैजनाले अब सहयोग गर्नुभएको छ।
हो। र
उहाँहरूको चाहिँ कि म सधैँ भन्छु, सुनौलो अक्षरले तपाईँहरूको सुनौलो ती भित्ताहरूमा नाम लेखिनेछ भनेर भन्नुहुन्छ। बाँची जाउँ, सुम्निमा र पारुहाङले आशीर्वाद दिइरहन्, जनताले यसरी चाहिँ आशीर्वाद दिइराख्नु भएको छ होइन। ती सबैले दिनुभएको सहयोग दिने दाताहरूको नाम चाहिँ यो भित्तामा लेखेर मात्रै जान पाऊँ भनेर भन्छु होइन।
हो
किनभने मैले पनि पटक पटक भनिरहेको छु, हामीले बोलेपछि वचन पुरा गर्नुपर्छ होइन। एउटा चाहिँ कि अब यत्रो दाताहरूले खाइ नखाइदिनु भएको छ, हामीले चाहिँ अनावश्यकमा चाहिँ अब हामी खर्च गर्दैनौँ। जसरी हुन्छ त्यहाँ हामीले चाहिँ खर्चलाई चाहिँ मिनिमाइज गर्दै जानुपर्छ र भनेर म चाहिँ भन्न चाहन्छु।
हजुर
यसरी त्यत्रो अस्ति हजारौँको सङ्ख्यामा खाजा खुवाउने त मैले सौजन्यै खोजेँ, एकै रुपियाँ चाहिँ कि मैले चाहिँ कि सुम्निमा पारुहाङको कोषको पैसा चलाइनँ होइन।
हो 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 हो
त्यसमा चाहिँ 2,07,000 के अरे उठेको थियो, मलाई सहयोग गर्नुभएको थियो।
हजुर
त्यसमा अझै पनि 4,700 छ। आज त्यो 4,700 पनि यहाँ थपेको छु।
हजुर
आजको खर्च पनि म सकभर हुन्छ भनेदेखि चाहिँ म दातै खोज्नु पऱ्यो भनेर भन्दैछु।
हजुर
हुन त अब यो त एउटा आज पहिलो यो एउटा चाहिँ कि एउटा पहिलो ऐतिहासिक प्रतिमा अनि मूर्तिकारहरूको चाहिँ एउटा गोष्ठी हुँदैछ।
हो हजुर
उहाँहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो दाताहरूले दिनुभएकै कोषबाट चाहिँ आजको खाना चाहिँ खुवाउँदैछौँ।
हजुर
र यदि सकभर चाहिँ कि म अब सौजन्य खोज्छु, यदि चाहिँ कि उहाँहरू चाहिँ कि दाता भेट्यो भनेदेखि अझै पनि म चाहिँ त्यो कोषको पैसा चलाउँ भन्ने पक्षमा छुइनँ।
भने हजुर भनेपछि
बरु आफ्नो गोजी अब नपुगेको बरु म मेरो गोजीबाट थप्छु होइन।
हजुर जति पनि हाम्रो सुम्निमा पारुहाङलाई माया गरेर नेपालीहरूले हेरिरहनु भएको छ भनेपछि उहाँहरूले पनि ठुलो मन गर्नुभयो भने सहयोग गर्न सक्नुहुन्छ होइन नाना?
म चाहिँ त्यस्तो हो। अनि मान्छेले सक्नुहुन्छ, उहाँलाई चाहिँ कि मान्छेले अब लाख लाख दिएको छ, 50,000देखि माथि दिएको, त्यस्तो होइन। सहयोग भन्ने कुरो एउटा इट्टा पनि तपाईँहरूको सहयोग हो, हेर्नुहोस् होइन।
सहयोगको आह्वान गरौँ हामी। हो हो
एउटा चाहिँ कि त्यो के अरे भित्तामा त तपाईँहरूको 1,000 के अरे भए पनि हामीले त नाम त उहाँहरूको त नाम वाचन गर्नुपर्ने हुन्छ होइन।
हो हो
एउटा इँटा थप्नु पनि होइन, एक बोरा सिमेन्ट आउनु सहयोग गर्नु पनि ठुलो महान हो, ठुलो महान हो।
ठुलो हो
एउटा ऐतिहासिक कामको निम्ति, एउटा धरानको विकासको निम्ति होइन। एउटा चाहिँ अब जसरी चाहिँ अब के अरे काठमाडौँ जाँदा शिवको सबभन्दा ठुलो मूर्ति हेर्न जान्छन्, म पनि गएको थिएँ।
हो
पोखरा जाँदाखेरि एउटा ठुलो पार्क छ क्या, फेरि के पो छ हौ, अब त्यहाँ जानुहुन्छ।
हो
यहाँ त अब अहिले पहिला पहिला मान्छेहरू घुम्न आउँदाखेरि भेरेटार जान्थे, अहिले चाहिँ कि यहाँ आउँछन्, श्रम संस्कृति पार्क आउनुहुन्छ होइन। अब कोका त कस्तो रहेछ त्यो ठाउँहरू पनि जानुहुन्छ होइन। आफूले सहयोग गरेपछि त कस्तो चाहिँ रहेछ त भन्ने घुम्न आउनुहुन्छ होइन। हाम्रो अहिलेदेखि नै यहाँनिर चाहिँ अब घुम्न त्यसै पनि अहिले त्यसै पनि प्रसिद्ध थियो यो ठाउँ, वाबुक डाँडा, चिन्डे डाँडा। अब खास त चिन्डो डाँडा हो, तर त्यो चिन्डे भनेर फेमस छ होइन।
हजुर फेमस छ। हजुर
पहिला पनि फेमसै थियो, अझै चाहिँ कि यो ठाउँहरू फेमस हुँदैछ। अब माथि सुरुको डाँडा छ, ऊ त्यहाँनिर अब ठुलो बौद्ध गुम्बा बन्दै रहेछ होइन।
अब आउँदो दिनहरूमा झन् धेरै फेमस हुनेछ गुम्बा। हजुर हजुर
म त भन्छु यो सकभर यो डाँडा काँडा चाहिँ कि सबैजनाले क्या होइन, 4036 वर्णको हामी जात छौँ।
हजुर
पछि त मलाई लाग्छ कि यो डाँडा डाँडामा चाहिँ कि अब होइन, अब लिम्बूहरूको सिलाम सागमा लिम्बूहरूको चाहिँ कि अब मूर्ति, मगरहरूको, गुरुङहरूको, तामाङहरूको, शेर्पाहरूको सबैको चाहिँ यो डाँडा काँडाले ढाकोस् भनेर भन्छु क्या म चाहिँ।
हो राम्रो हो नाना हो हो
त्यसो भन्दा राम्रो कामको लागि त यहाँको जनताले पनि साथ चाहिँ गर्नुहुन्छ होइन। विशेष त हामीले चाहिँ म चाहिँ धन्यवाद चाहिँ कसलाई दिन्छु भने यहाँ अब जग्गा दाताकै रूपमा तपाईँहरूले चाहिँ कि अब होइन धुरको कसरी लिनुभयो होइन, तपाईँहरूले पैसै लिए पनि तपाईँले यो ठाउँमा चाहिँ जग्गा नदिनु भएको थियो भनेदेखि आज होइन हर्क साम्पाङले चाहिँ बोल्नु भएको कुरा पुरा हुन सक्दैन थियो।
हजुर हो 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 मेयरज्यूले नि बार बार भन्नुभएको छ यदि जग्गै नदिनु भएको भए म बनाउन सक्दिनँ थिएँ भनेर होइन?
हजुर होइन, अनि होइन त्यो त अब अरूले के देख्छ होइन।
हो हो
म प्रत्येक सबैलाई नै भन्ने गर्छु र यहाँका जग्गा जो जग्गा धनीहरू हुनुहुन्थ्यो, म जग्गा धनीहरूलाई नै म एकदम धन्यवादको पात्र भनेर भन्न चाहन्छु होइन।
हो नाना, हजुरले बुझ्नु भएको छ। तर कति धेरै मान्छेहरूले चाहिँ यहाँको जग्गादातालाई के भनेको छ भने पैसासँग तुलना गरेको छ क्या नाना।
हजुर
त्यतातिर पनि चित्त दुखाइ चाहिँ कति धेरैको छ, मन नबुझ्ने होइन, हामी त्यो त्यसरी पनि कुराहरू आउँछन्।
हजुर होइन, अब यस्तो कुरा होइन, मान्छेको हरेक हामी हजार थरीका छौँ होइन। अब के अरे हाम्रो सोचाइ नै बेग्लै हुन्छ, उयो हुन्छ होइन।
एकछिन न दाजुले नै दियोस् कि।
त्यसले गर्दाखेरि त्यतातिर हामी जानु हुँदैन होइन।
हजुर हो हो भनेपछि अब अन्तिममा चाहिँ
म चाहिँ भन्छु त्यतातिर जानु हुँदैन। राम्रो राम्रो कामको निम्ति सबैले हामीले जग्गादाताहरू चाहिँ म चाहिँ मेरो चाहिँ विशेष एक नम्बर धन्यवाद जग्गा धनीहरूलाई, दुई नम्बर धन्यवाद हाम्रो चाहिँ कि आर्थिक सहयोग गर्ने पूर्ण सम्पूर्ण सहयोग, चाहे चाहिँ कि 1 रुपियाँ किन नहोस्, चाहे चाहिँ कि करोडौँ किन नहोस्, होइन?
हजुर हजुर,
म त सबैजनालाई दाताहरूलाई धन्यवादको
दाताहरूलाई आउँदो दिनहरूमा पनि सहयोगको लागि हामीले आह्वान गर्नुपर्छ होइन? होइन नाना?
पात्र भनेको चाहिँ बहिनी, एक नम्बरमा जग्गा धनी, दुई नम्बरमा हाम्रो मेयर हर्क साम्पाङले चाहिँ एउटा यसको चाहिँ एउटा योजना बनाउनु कल्पना गर्नुभयो, होइन, परिकल्पना गर्नुभयो।
हजुर हजुर हो
धन्यवाद उहाँलाई, उहाँको परिकल्पनालाई साथ सहयोग आर्थिक सहयोग गर्ने हाम्रो सम्पूर्ण दाताहरू र आज अब हाम्रो यहाँ चाहिँ हाम्रो श्रमदाताहरू, होइन?
हजुर हुन्छ,
हामी यो चारजना बेगर चाहिँ यहाँ बन्न सक्दैन थियो, तर ढिलो चाँडो बन्छ, निर्धक्क रहनुहोस् भनेर भन्न चाहन्छु।
बन्न सक्दैन। हुन्छ, हस् नाना, धन्यवाद नाना।
हस्, धन्यवाद।
सुकेपछि निकाल्छु, सुकेपछि निकाल्छु भनेर पर्खेको होइन, सुकेछ।
ल नानाले, शिव नानाले यहाँ सलाद काट्नु हुँदैछ, सलाद।
सुक्यो भनेर कोटाको त भित्र त ल्याप्पै रहेछ बाग्ने होइन।
च्या यो नवीन दाजु बेसनकै कुरा गर्नुहुँदैछ। यता प्याज काटिसक्नु भएको छ, दाल
कम्ता मिठो। ए
अहिले। ल यता नानाहरूले दाल चाहिँ पाकिसकेछ। यसरी पो रहेछ है पारा त। आमै, अब यो फिट्नु पर्ने नाना।
अब फेरि फिट्नु डबल बारेर दुईचोटि बनाउनु पऱ्यो नि।
ए पारा त यस्तो पो रहेछ। ल हजारौँ हजारजनाको लागि पनि पकाउन सक्नुहुने जम्मा 3जना कुक। हामी 200-300को लागि 15-20जना कुक खटाउँछौँ बिहे कार्य केही भयो भने।
मेरो टिम त 3जना भएदेखि
शिव नानाको टिममा 3जना हुनुहुन्छ, 1000-1500लाई मजाले खाना बनाउनुहुन्छ। अनि यो पनि एउटा कला नै रहेछ, अब के गर्नु है, त्यस्तै लाग्यो मलाई।
तल
ल म आएँ दाजु, म सघाउँछु।
पानी अलिक
ल है, यसरी चाहिँ पापड यता पोल्नु हुँदैछ।
यता गीत बजाइदिएर
आमामामामा, लोकल कुखुरा यता पाकि होइन।
लोकल मासु।
अनि शिव नाना कति बेला तपाईँहरू आउनुभएको?
आउनु त अघि नै आयो
कति बजी भन्नु त?
8 बजी।
ए म घरमै थिएछु त, कसरी थाहा पाइनँ?
होइन, त्यतैबाट बोल्दै त आएको, तपाईँकोमा घरहरू यत्रो उयो भइसकेछ भन्दै आउनु चाहिँ।
म 9 बजी 9:30मा झरेको तल।
ए हामी त 8 बजी।
ए नानाहरू भनेपछि म चाहिँ बिहानै तपाईँहरू आएपछि र नवीन दाई आएपछि त्यहाँ सफा गर्नु आउँछु सोचिरहेको थिएँ।
नवीन त हामीले त सामान तल सबै ओसारिसकेपछि त धारा त छैन। अनि नवीन भाइसँगलाई फोन गरेर अघि किन नभनेको भाइ त्यो लुदै मैले सबै तल तल बिचरा पुनम कलाले चाहिँ नाना यता पानी मागेर गर्नु न भनेर भन्दै थियो नि बिचरा मेरो बहिनीले।
त्यो अगाडि नै भन्नुपर्ने थियो तपाईँहरूलाई, त्यो भुलियो, भुलियो, त्यसको लागि माफी। ल यस्तो छ, शिव नानाले भन्नुहुँदैछ। बिचरा पानी मागे पनि यहीँदेखि त लानुपर्छ त, टाढो छ नि त। ठिकै गर्नुभयो, चोकमा यसरी गर्नुभयो। त्यो हाम्रो
तलदेखि फेरि सामान ओसारेर फेरि निकालेको नि।
यस्तो छ, हाम्रो सुम्निमा पारुहाङको ट्याङ्कीहरू छ ठुल्ठुलो 2000 लिटरको, त्यो ट्याङ्कीहरूमा चाहिँ पानी जम्मा गरौँ बरु यहाँ एक महिनाको 100-150 त उठ्छ नि आखिरी, तिर्दिउँ न।
यहाँ त पैसा।
ल हाम्रो मूर्तिकारहरू आउनको लागि चाहिँ समय भएको छैन, अब केही समयपछि आउनुहुने रहेछ। अहिले चाहिँ म नवीन दाई अनि अर्को दाई हुनुहुन्छ, तल सफा गर्न लाग्यौँ, सफा गर्नको लागि हिँड्यौँ। ल मेरो केराहरू पनि जति आएँ त्यति नै देखाउनु पर्यो नि होइन। यसरी छ।
ज्ञानुहरूले त मेन विरोध गरेको दाइ भन्नु भएन, यस्तो बनाउनु भएन उहाँले भन्नुभयो है भन्दा एक
ल यस्तो छ है सुम्निमा पारुहाङ। ल 2 दिन भयो हाम्रो चिन्डो डाँडामा चाहिँ फोहोर नटिपेको है, यता झन्डा फरफराइरहेको छ। अहिले भने नवीन दाई आइसक्नु भएको छ। आज के हुँदैछ पुस 28 गते भन्ने कुरा चाहिँ हिजै अपडेट पाइसक्नु भएको छ, 27 गते होइन। यो फोहोरहरू पनि अब हामीले कलेक्सन गर्ने नै छौँ। र नवीन दाई चाहिँ यहाँ पानी बोकेर जाँदै हुनुहुन्छ सुम्निमा पारुहाङको अफिस घरमा। भित्र चाहिँ अस्ति देखिहाल्नुभयो के के चाहिँ त्यहाँका गतिविधिहरू कस्ता चाहिँ गरेर चाहिँ हिँडेका थिए हाम्रो हिरो हिरोइनहरूले, रातिको हिरो हिरोइनहरूले त्यही चाहिँ सफा गर्नु हिँडेकै। हामी चाहिँ के गर्नु गाह्रो छ।
राजु सर
ल यस्तो चाहिँ दाइले चाहिँ यहाँ खोल्नु हुँदैछ। अब भित्र हेरौँ। आज जुन चाहिँ हाम्रो शिलान्यासको दिन चाहिँ भव्यताका साथ किचन चलेको सुम्निमा पारुहाङको अफिस घरभित्र आज हाम्रो मूर्तिकारहरू सयौँ हजारौँको भिडमा चाहिँ यहाँ आउँदै हुनुहुन्छ। आज चाहिँ यहाँ किचन चल्नु सकेन, किन भन्दा कारण यस्तो छ है, यो तपाईँहरूले अस्ति नै दुई तिनचोटिको भिडियोमा देखिसक्नुभयो। अब यो सफा गरेको छैन नि त, अनि असम्भव छ यो भित्र। पछि सफा गरिसकेपछि फेरि पनि कन्टिन्यू नै हुनेछ पछिको कार्यहरूमा। बिचरा यता नवीन दाले सफा गर्नुभयो अरे, म बिस्तारै जानु पऱ्यो, लास्टै घिन लाग्छ कि बिचरा तर हल्का हल्का रहेछ।
छैन हो कि होइन?
यो गरेको दिन खाना खानुभयो दाजु?
खाइहाल्छु नि खाना त बहिनी। अब के गर्ने बहिनी,
तर मान्नै पर्यो है नवीन दाइ चाहिँ। ल है, जस्तो मान्छेहरूले गरी तोपाल्ने मान्छेहरूले गर्दा गर्दै अलिकति असहज तरिका, अप्ठ्यारो तरिका काम देख्नु बित्तिकै बाहना बनाएर छोड्छन्, त्यही अप्ठ्यारो कामहरूलाई चाहिँ सजिलो बनाउँदै जाने र जस्तो कामलाई पनि पार गर्नु सक्ने नवीन यहाँ हुनुहुन्छ है।
गर्नै पऱ्यो नि। हो त। धन्यवाद, धन्यवाद मेरो बहिनी, धेरै धेरै धन्यवाद।
आमामा, यहाँभित्र बेसनमा भएको पुरै सफा गर्नुभएछ।
हो,
अब यो चाहिँ हामी दुईजना गर्नु पर्यो। दाइ पनि एकजना दाइ नै आउनुहुँदैछ, उहाँको नाम त थाहा भएन। ल आयो, यहाँनिर भ्यागुता तपाईँहरूलाई देखाउनु खोजेको थिएँ कि कुदेछ हौ बिचरा, उसको पनि ज्यान हो, जाओस् है, मार्नु खोजेको त होइन। यहाँनिर अस्ति पुरै क्या बम्बिट गरिरहेको तपाईँहरूलाई देखाएको थिएँ नि। अहिले चाहिँ हामी नवीन दाईसँग यसरी तिर्पलहरू निकाल्ने काम हुँदैछ र यस्तोहरू उठाउने काम हुँदैछ। अब यो हामीले चाहिँ सफा गर्नेछौँ है। ल छिटो छिटो गरौँ, आइपुग्यो भने भरे फेरि।
यो लाइट चाहिँ मैले अलिकति
ए ल, ए आज आउँदैछ त्यो लाइनको मान्छे पनि, हामीले बोलाएको छु म।
आउँदैछ, के को लागि आउनु मैले गरेको कार्यक्रम होइन,
ल यस्तो छ है। काम चलाउ सरकार चाहिँ नवीन दाई सबै कुरै गर्नुहुँदो रहेछ। यस्तो मान्छेले चाहिँ धेरै नै दुःख पाइन्छ, म बार बार भन्दै आएको छु।
कार्यक्रम
केही काम नजान्नेले चाहिँ सुखै पाउँछ, किनभने काम आउँदैन भनेपछि मान्छे लाइन्छ नि त। यो काम आउनेले चाहिँ त्यो पनि मै गर्छु, त्यो पनि मै, ठिकै छ गरौँला भन्ने हुन्छ। यो पनि काम चलाउको लागि अस्ति हतार हतार दाजुले टाङ्नु भएको रहेछ, त्यही भएर यो तार चाहिँ यस्तो छ। यसलाई हामीले चाहिँ आज व्यवस्थित तरिकाले कतै राख्नेछौँ।
अनि यो आज यो पनि एउटा अस्ति एक्लैले झुन्डिने राखेँ,
आज यो ब्यानर पनि हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको उता चोकतिर हुन्छ कि कतातिर हामी टाङ्नेछौँ, यो ब्यानरलाई पनि राख्नेछौँ है त।
यो पनि टाँग्नुपर्छ आज मान्छे भेला भएको बेलामा यो पनि टाँग्नुपर्छ है।
ल
एउटा चाहिँ टाँगेँ, दुईवटा बनाएको थिएँ होइन, एउटा चाहिँ दुःख सुख काम चलाउ गरियो, त्यहाँबाट फेरि रात पनि परिगयो, हतार पनि भयो, अनि झरिहाल्यो।
एक्लैले गर्नुभयो हो।
त्यसपछिबाट अब त्यो कता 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 होइन कार्यक्रमहरू भइरहेको, आउनु पाइएन। आज आउनु त आएछु, म एक्लै हुन्छु प्रायः जसो, अनि त्यसले गर्दाखेरि एक्लैले अलिकति गाह्रो भएकोले आज साथीहरू टोकेर यो पनि।
ल ओके दाइ, आज गरौँ ल, हुन्छ हस्।